Sponsored by DS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। प्रमुख चार दलको शीर्ष नेतृत्वले 16 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्ने बाहेकका संविधान सभामा रहेका अन्य दलहरूसँग छलफल गरेको छ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको सभाकक्षमा भएको बैठकमा राजनीतिक संवाद समितिले तयार गर्ने प्रस्ताव र सहमतिलाई कसरी अघि बढाउन सकिन्छ भन्ने विषयमा छलफल भएको हो। बैठकमा संविधान सभा बैठकमा संवाद समितिको प्रतिवेदनलाई कसरी छरितो ढंगले प्रस्तुत गर्न सकिन्छ भन्ने बारे छलफल भएको कंग्रेस सह महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। संविधानका विवादित विषयमा गत सोमबार चार ठूला दलबीच भएको सहमतिप्रति कतिपय दलहरू असन्तुष्ट भएको बेलामा अनौपचारिक छलफल गरिएको हो। तर 30 दलीय मोर्चामा रहेका केही दलहरू पनि 16 बुँदे सहमतिप्रति असहमति जनाएका छन्। प्रमुख चार दलले प्रदेशको नामाङ्कन र सीमाङ्कन थाँती राखेर 8 प्रदेशमा 16 बुँदे सहमति गरेकोमा नेपाल आदिवासी जनजाति महासंघले आपत्ति जनाएको छ। संविधान निर्माण प्रक्रियाका छलफल तथा बैठकमा महासंघलाई सहभागी नगराई सहमति गर्नाले चार दलमा संविधान निर्माण भन्दा दलगत स्वार्थ हाबी भएको नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष नागेन्द्र कुमार कुमारले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। महासंघले महासंघ र आदिवासी जनजाति सरकारवालासँग गरेको सहमति अन्तरिम संविधान 2063 को उपधारा 138, पहिलो संविधान सभाको राज्य पुनर्संरचना आयोग तथा राज्य शक्तिको बाँडफाँड समितिको प्रतिवेदनका आधारमा राज्य पुनर्संरचना गरिनुपर्ने माग गरेको छ। महासंघले राज्य पुनर्संरचना गर्दा तत्कालीन राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगलाई समेत आधार बनाउन विज्ञप्ति मार्फत सुझाइएको छ। समुदायगत क्लस्टरका आधारमा संविधान जारी गर्नु पहिले प्रदेशको नामाङ्कन र सीमाङ्कन टुंग्याउन महासंघले आग्रह गरेको छ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले चार दलबीच भएको 16 बुँदे सहमतिले मुलुकलाई पश्चगमनतिर फर्काएको जिकिर गरेको छ। नेकपा माओवादीले बुधबार पार्टी केन्द्रीय कार्यालय बुद्धनगरमा पत्रकार सम्मेलन गरी चार दलबीच भएको सहमतिले देशलाई पश्चगमनमा पुर्याउने जिकिर गरेको हो। अध्यक्ष मोहन वैद्यले 16 बुँदे सहमति हेर्दा चार दलले संविधान सभाबाट जनताको संविधान नबनाउने निश्चित भएको बताउनुभयो। भूकम्पले मुलुक दुःखमा रहेको र विपद व्यवस्थापनमा केन्द्रित हुनुपर्ने संवेदनशील स्थितिमा संसदीय संविधान निर्माणका लागि संसदवादी शक्ति बीच भएको सम्झौता यथास्थितिवादी भएको उहाँको भनाइ छ। अध्यक्ष वैद्यले एकीकृत माओवादीले आफूहरूसँग एउटा र सत्ता पक्षसँग अर्को सहमति गरेको आरोप पनि लगाउनुभयो। उहाँले एकीकृत माओवादीसँग एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको भए पनि 16 बुँदे सहमतिसँगै एकताको सम्भावना अन्त्य भएको दावी गर्नुभयो। तर उहाँले अझै पनि सच्चा क्रान्तिकारी र राष्ट्र सेवकहरूसँग कार्यगत एकता र सहकार्य भने जारी रहेको बताउनुभयो। पत्रकार सम्मेलनमा महासचिव रामबहादुर थापाले विभाजित माओवादी शक्ति तथा समूहसँगको एकता प्रक्रियामा गम्भीर विश्वासघात भएको बताउनुभयो। नेकपा माओवादीको मंगलबार सम्पन्न स्थायी समितिको बैठकले विगतका उपलब्धिहरू संस्थागत गर्न परिवर्तनको पक्षमा रहेका शक्तिहरूबीच लक्ष्य प्राप्तिमा केन्द्रित हुने गरी सहकार्य गर्नुपर्ने निष्कर्ष निकालेको थियो। बैठकले नेपाली भूभागभित्रको लिपुलेकलाई भारत र चीनबीच व्यापारिक नाका बनाउने हालैको सम्झौताप्रति आपत्ति समेत जनाएको छ। नेपालको भूमिमाथि खुल्ला अतिक्रमण भएको भन्दै माओवादीले लिपुलेक क्षेत्रमा नेपालको अधिकार सुनिश्चित बनाउन भारत र चीन सरकारसँग माग समेत गरेको छ। गत मई 15मा चीन र भारतबीच नेपाली भूमि लिपुलेक क्षेत्र हुँदै व्यापार विस्तारको बाटो खोल्ने सम्झौता भएको थियो। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीले नेपालको समस्या नेपाली दलहरूले मिलेर समाधान गर्नुपर्ने बताउनु भएको छ।
राजधानीमा बुधबार आयोजित एक साक्षात्कारमा भारतीय कम्युनिस्ट नेता येचुरीले बाह्य शक्तिहरूको सल्लाह लिए पनि निर्णय गर्ने काम नेपालीहरूले नै गर्नुपर्ने बताउनुभयो। येचुरीले दलहरूबीच भएको 16 बुँदे सम्झौताले राष्ट्रिय एकताको बाटो तय गरेको बताउनुभयो। महासचिव येचुरी विनाशकारी भूकम्पपछि दलहरूले गरेको सहमतिले जनआन्दोलनको उद्देश्य पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। सहमतिको विरोधमा रहेका मधेसी दलहरूलाई पनि यो प्रक्रियामा सँगसँगै लैजानुपर्ने उहाँको भनाइ थियो। येचुरीले पार्टीका तर्फबाट संकलन गरेको 5,21,38,000 रुपैयाँ आजै प्रधानमन्त्री सुशील कोइरालालाई हस्तान्तरण गरेको जानकारी पनि गराउनुभयो। उहाँले नेपालको पुनर्निर्माणका लागि आफूहरू जुनसुकै सहयोग गर्न तयार रहेको समेत बताउनुभयो। येचुरी भूकम्प पीडितका लागि जुटाइएको सहयोग रकम लिएर नेपाल आउनु भएको हो। संयुक्त राष्ट्र संघले संविधान निर्माणका लागि नेपालका प्रमुख राजनीतिक दलहरूले गरेको सहमतिलाई स्वागत गरेको छ। राष्ट्रसंघका महासचिव वान की-मुनले गत सोमबार दलहरूबीच भएको 16 बुँदे सहमतिलाई स्वागत गर्नुभएको हो। महासचिव वानले नेपालको लोकतान्त्रिक विकास र नयाँ संविधान निर्माणका लागि यो सहमति महत्वपूर्ण कोशे ढुङ्गा भएको बताउनु भएको छ। वानले सहमति कायम गर्न नेपालका राजनीतिक दलहरूले देखाएको परिपक्वता र रचनात्मक नेतृत्व क्षमताको प्रशंसा गर्नुभएको छ। वानले वैशाख 12 र 29 गते गएको भूकम्पले सिर्जित समस्याबाट मुक्ति पाउन दलहरूले गरेको सहमति उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले राजनीतिक नेतृत्वलाई संविधान निर्माणका बाँकी काम पूरा गर्न र नेपाली जनताका महानतम इच्छा पूरा गर्नका लागि सहमति कार्यान्वयन गर्न राष्ट्रसंघले प्रोत्साहित गर्ने जनाउनु भएको छ। महासचिव वानले भूकम्पले क्षतिग्रस्त नेपालको पुनर्निर्माणका लागि संयुक्त राष्ट्रसंघले सघाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। श्रम तथा रोजगार राज्यमन्त्री टेक बहादुर गुरुङले विभिन्न देशका श्रम सहचारीले पदीय अधिकार प्रत्याभूत गर्न नसक्दा वैदेशिक रोजगारमा जाने कामदारले झन्झट खेप्नु परेको स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति कार्यालयमा बुधबार बिहान भएको छलफलमा राज्यमन्त्री गुरुङले वैदेशिक रोजगार सम्बन्धी सबै काम छिट्टो छरितो ढंगबाट गर्न गराउन सबै रोजगारदाता मुलुकमा श्रम सहचारी राखिए पनि अधिकारको प्रत्याभूत नभएको बताउनुभयो। मन्त्री गुरुङले वैदेशिक रोजगार सम्बन्धी प्रमाणीकरण बापतका सबै रकम सरकारी ढुकुटीमा जम्मा भए पनि समस्या आए वैदेशिक रोजगार प्रवर्धन बोर्डले गर्नुपर्नेको समेत बताउनुभयो। उहाँले वैदेशिक रोजगार सम्बन्धमा श्रम तथा रोजगार मन्त्रालय र परराष्ट्र मन्त्रालय जिम्मेवार मन्त्रालय भए पनि दुई मन्त्रालयबीच समन्वय हुन नसक्दा वैदेशिक रोजगारलाई प्रभावकारी बनाउन नसकेको बताउनुभयो। कार्यक्रममा मुख्य सचिव लीलामणि पौडेलले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन वैदेशिक ऐन तयारी गरिएको जानकारी दिनुभयो। पूर्व मन्त्री पद्मसुन्दर लावतीको 76 वर्षको उमेरमा बुधबार निधन भएको छ। काठमाडौँस्थित थापाथलीमा रहेको नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारका क्रममा लावतीको निधन भएको हो। पञ्चायतदेखि प्रजातन्त्र पुनर्स्थापनापछि पटक पटक गृह, प्रशासन, कृषिसहित विभिन्न मन्त्रालयको भूमिका निर्वाह गर्नुभएको लावतीले 2014 सालमा विद्यार्थी अवस्थाबाटै राजनीति थाल्नु भएको थियो। उहाँले 2019मा राष्ट्रिय पञ्चायतको युवक संगठन अञ्चल सभापति, 2021मा यासोक गाउँ पञ्चायत प्रधान पञ्च, 2024मा जिल्ला पञ्चायत सदस्य, 2029मा उद्योग वाणिज्य राज्य मन्त्री हुँदै स्वास्थ्य, खाद्य र गृहमन्त्रीका रूपमा समेत कार्यभार सम्हालिसक्नु भएको थियो। लावतीकै पहलमा मेची अञ्चलका जिल्ला जोड्ने मेची राजमार्ग निर्माण भएको हो। लावती स्वास्थ्य मन्त्री हुँदा झापाको भद्रपुरमा 25 शैय्याको अस्पताल स्थापनासँगै अस्पतालका लागि 5 बिघा जमिन खरिद, पाँचथर सदरमुकाम फिदिममा 15 शैय्याको अस्पताल स्थापना र 50 रोपनी जग्गा खरिद गर्ने काम भएको थियो। यसैगरी उहाँले तेह्रथुममा 15 शैय्याको अस्पताल स्थापना, ताप्लेजुङ, गुल्मी, भैरहवा, अर्घाखाँची, मनाङ, मुस्ताङ र चैनपुरमा अस्पताल स्थापनासँगै वीर अस्पतालको समेत स्तरोन्नति गरिएको लावतीकै जीवनीमा आधारित मेरो देश मेरो परिवेश नामक पुस्तकमा उल्लेख छ। लामो समयसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिमा सक्रिय लावती पछिल्लो समय राप्रपा नेपाल सह अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्ष कमल थापाको कार्यशैलीप्रति असन्तुष्टि राख्दै लावतीले केही समय राप्रपा नेपाल सुदृढीकरण अभियान र केही महिना अघि मात्रै आफ्नै अध्यक्षतामा लावतीले राप्रपा नेपाल समानान्तर केन्द्रीय समिति घोषणा गर्नुभएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले अस्तव्यस्त बनेको उपत्यकाको जनजीवन बिस्तारै सामान्य बन्न थालेको छ। सुनसान देखिने राजधानीका सड़क पनि यातायातका सवारी साधनले भरिन थालेका छन्। खुला स्थान र फराकिला बाटो भएको उपत्यका भित्रको ठाउँको जनजीवन सामान्य बने पनि कतिपय सागुरा स्थान र भूकम्पले क्षतिग्रस्त स्थानमा भने अझै डर त्रास कायमै छ। त्यस्ता स्थान पहिचान गरी महानगरीय ट्राफिक महाशाखाले सवारी साधन चल्न रोक लगाएको छ।
Hot News Express.
विनाशकारी भूकम्पका कारण अस्तव्यस्त राजधानी सामान्य बन्न थालेको छ। भूकम्पपछि राजधानी बस्न असुरक्षित ठान्दै उपत्यका छाड्ने मानिसहरू बिस्तारै राजधानी फर्किन थालेका छन्। त्यसैले बजार खुल्न थालेको छ भने उपत्यकाका सडक पनि पहिले जस्तै व्यस्त हुन थालेका छन्। ट्राफिक निकै बढेको छ। महानगरीय ट्राफिक महाशाखाका अनुसार भूकम्पबाट त्रसित बनेका 8 लाख भन्दा बढी सर्वसाधारणले राजधानी छाडेका थिए। उनीहरूमध्ये अधिकांश राजधानी फर्किसकेका छन्। अझै फर्कने क्रम जारी छ। भूकम्पबाट क्षति भएका भौतिक संरचना पन्छाउने र चर्किएका घरहरू भत्काउने क्रम भने जारी छ। तर यस्ता स्थानमा यातायातका साधन चलाउन झनै क्षति र जोखिम हुने भएकोले महानगरीय ट्राफिक महाशाखाले सवारी सञ्चालनमा रोक लगाएको छ। महाशाखाले जोखिमयुक्त स्थानको निरीक्षण गरी सवारी साधनदेखि सर्वसाधारणमा समेत रोक लगाएको छ।
सबै प्रकारका सवारी सञ्चालन निषेध गरिएको ठाउँ छ, जस्तो तत्काल घर भत्किहाल्ने अवस्था र बाटो रोकिएको अवस्था अहिले 8 ठाउँमा छ उपत्यकाभरिमा। त्यो बाटोमा सवारी साधन चल्न दियो भने त्यो सवारी साधन नै धरापमा पर्ने र झन् थप क्षतिको सम्भावना रहेको ठाउँहरू पूर्ण रूपमा निषेध गरिएको छ। त्यसै गरी हेभी सवारी साधन मात्र निषेध गरिएका ठाउँहरू छन् कतिपय ठाउँ, यो चाहिँ यो 15 ठाउँहरू छन्। त्यहाँ घरहरू चर्केको छ र त्यो हेभी सवारीको मुभमेन्टले झन् चर्केर फेरि त्यो खस्ने सम्भावना भएको ठाउँमा हेभी सवारीलाई रोक लगाएको छ। त्यसै मालवाहक सवारी साधन निषेध गरिएको छ कतिपय ठाउँहरूमा, त्यो चाहिँ 6 स्थानहरू छन्। र अनि मोटरसाइकल बाहेक अन्य सवारी साधन निषेध गरिएका स्थानहरू 11 ठाउँ छन्।
भत्काउँदै गरेका घरहरू भएको स्थानमा सवारी हाँक्दा अर्को विपद आउन सक्ने भन्दै ट्राफिक प्रहरीले यस्तो स्थानमा बढी ध्यान दिन थालेको हो। सवारी साधनमा रोक लगाए पनि सर्वसाधारण भने त्यही बाटो हिँड्नुको विकल्प छैन। बाटो हिँड्दै गरेका बेला कतिखेर माथिबाट घर भत्कने हो कि भन्ने त्रास रहन्छ। अझ राजधानीको न्यू रोड, असन, बसन्तपुर, महाबौद्ध, टेकु लगायत स्थानमा धेरै घरहरू चर्केका र टेकु लगाइएका छन्। एक घर भत्काउँदा अर्को घर भत्कने खतरा छ। त्यसैले यस्ता स्थानमा बस्न र हिन्डुल गर्न सर्वसाधारणलाई निकै मुस्किल परेको छ।
डर त्रास त भइहाल्छ, पुरानो घर एक त होइन, तपाईँको फेरि त्यो माथि पनि फेरि घर फेरि यहाँ अग्लो अग्लो पनि छ। फेरि हेर्नुहोस् है तपाईँको यहाँ ढलान फेरि बाटो पनि साँघुरो छ। केही भयो भने तुरन्त भाग्नलाई तपाईँको त्यहाँ भेडासिंह चोक पुग्नु पऱ्यो होइन, के तपाईँको यता चोक पुग्नुपर्छ होइन। अब डर त भइहाल्छ। अब पुरानो घर हो तपाईँको, यहाँ त फेरि समस्या पनि धेरै छ। एउटा घर बनायो भने फेरि अर्को घर पनि भत्काउनु पर्ने अवस्था छ यहाँ धेरै। त एउटा घर भत्किन छ यहाँ तपाईँ किन 10-12वटा घर भत्काउनु पर्ने अहिले अवस्था छ। त्यही भएको हुनाले तत्कालीन हाम्रो व्यक्तिले बनाउनु पनि अलिक गाह्रो भइरहेछ यहाँ तपाईँको। अब त्यही भएको हुनाले अब सरकारले नै अब कसरी हुन्छ तपाईँको।
वैशाख 12 को महाविपत्तिबाट पीडित भएका उपत्यकावासीलाई अझ पनि सुखसँग खान र बस्ने अवस्था छैन। जनजीवन बिस्तारै सामान्य हुँदै गए पनि डर त्रास भने कायमै छ। त्यसैले चर्किएका घरहरू छिटोभन्दा छिटो सुरक्षित तरिकाले भत्काउन, मर्मत सम्भार गर्न र सबै प्रकारको उपयोगको खोजी गरिनु जरुरी छ। क्यामेरा पर्सन अमन महर्जनका साथ ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
वैशाख 12 गतेको विनाशकारी भूकम्पले मुलुकको अर्थतन्त्रमा ठूलो धक्का लागेको छ। क्षतिको पूर्ण विवरण आइ नसके पनि अर्थतन्त्रमा खर्बौंको नोक्सानी भएको छ। भूकम्पपछि मुलुकको पुँजी बजारमा पनि निकै ह्रास आउने धेरैको अनुमान थियो, तर भूकम्पपछि राजनीतिक सहमति बन्दा पुँजी बजारमा सकारात्मक प्रभाव देखियो। अहिलेको अवस्थामा राजनीतिक रूपमा सकारात्मक र आर्थिक सूचकाङ्क नकारात्मक रहेको अवस्थाबाट पुँजी बजार अगाडि बढिरहेको छ।
Hot News Express.
Bank तथा वित्तीय संस्थाको तेस्रो त्रैमासको रिपोर्ट आउने क्रममा रहेकाले वैशाख 12 गतेको विनाशकारी भूकम्प अगाडि नेपालको शेयर बजार ढुलमुल ढुलमुल गरिरहेको थियो। भूकम्पपछि मुलुकको अर्थतन्त्रसँगै पुँजी बजार नराम्रोसँग हल्लियो। शेयर बजार त झनै करिब एक महिना बन्द भयो। यसै पनि अर्थतन्त्रमा सरकारी लक्ष्यले हावा खाने अवस्था थियो। भूकम्पले झनै असर पार्यो। फलस्वरूप मुलुकको आर्थिक वृद्धि दर 3.4%मा सीमित भयो। सबैको अनुमान थियो भूकम्पपछि बजार पक्कै नराम्रोसँग झर्नेछ। कारोबार खुलेको सुरुका 3 दिन त्यस्तै भयो। नेप्से 835 को हाराहारीमा झर्यो। तर भूकम्पपछि दलहरूबीच सहमतिको वातावरण बन्दै गयो र शेयर बजार पनि उकालो लाग्न थाल्यो। दलहरूबीच सहमति भएर संविधान बन्ने निश्चित जस्तै भएपछि लगानीकर्ता हौसिए र शेयर बजारमा क्रमशः सुधार आएर बजार 970 को हाराहारीमा आयो। यद्यपि बुधबार नेप्सेमा सामान्य गिरावट आएर 955 अङ्क कायम भएको छ। दलहरूबीचको सहमति र त्यसले अबका दिनमा सकारात्मक प्रभाव पार्ने आशामा लगानीकर्ता उत्साहित हुँदा बजारमा सुधार आएको विश्लेषकहरू बताउँछन्।
भूकम्पपछि जुन किसिमले बजार घट्यो भनेको 835 37तिर आयो मार्केट, त्यस पछाडिको वृद्धि चाहिँ त्यो लेभलमा आइपुग्दाखेरि कम्पनीहरूका सेयर चाहिँ धेरै सस्तो भइसकेको अवस्था पनि थियो। एउटा त्यो सस्तो सेयरप्रतिको आकर्षण एउटा त्यहाँ रह्यो भने अर्को चाहिँ यो चाहिँ निराशाको बिचमा पलाएको आशा भनौँ न, राजनीतिक सहमति, त्यसले गर्दाखेरि पनि लगानीकर्तालाई अलिकति उत्साहित बनाएको र यो सहमतिको कुरालाई चाहिँ लगानीकर्ताले धेरै पहिलादेखि पर्खिराखेको अवस्था पनि हो। भनौँ न यो चाहिँ तपाईँको 63 64 पछिकै एउटा तपाईँको चाहिँ पर्खाइको समय पनि थियो। अब यो कति कार्यान्वयनमा होला या के होला भन्ने कुरालाई छाडिदिने हो भने अहिले जुन किसिमको सहमति भएको छ त्यसले चाहिँ लगानीकर्तालाई एक किसिमको उत्साहित चाहिँ बनाएको छ।
त्यसो त दलहरूको सहमतिले उत्साहित भएको र आगामी दिन पनि उज्जवल हुने विश्वासमा छन् लगानीकर्ताहरू पनि।
धेरै दिनसम्म यो हाम्रो पोलिटिकल पार्टीहरू मिल्ला कि नमिल्ला, हाम्रो कन्ट्रीले कन्स्टिट्युसन पाउला कि नपाउला भनेर जुन एउटा शङ्का थियो, त्यो सबै शङ्कालाई चिर्दै सबै नेताहरूलाई एक ठाउँमा बसाएर एउटा चाहिँ कमन पोइन्टमा पुर्याएर एउटा एग्रिमेन्ट गरेको छ। 16 पोइन्टमा जुन एउटा एग्रिमेन्ट गरेको छ, त्यसले गर्दा अब चाहिँ हाम्रो कन्ट्रीको पोलिटिकल सिनेरियो अलिकति पोजिटिभ होला, कन्ट्रीले कन्स्टिट्युसन पाउला, ल एन्ड अर्डर मेन्टेन गर्ला, लगानीको वातावरण बन्ला, जसले गर्दा अब चाहिँ कन्ट्री ग्रो गर्ला। अब पोजिटिभ दिशामा त हिँड्यो, त्यही भएर कन्फिडेन्स पक्कै पनि हाई छ।
भूकम्पले हल्लाएको अर्थतन्त्रमा राजनैतिक सहमतिका आधारमा वृद्धि भइरहेको बजार कतिको दिगो होला त? अहिलेको मूल प्रश्न हो यो। तर यसको उत्तर अहिले भन्दा पनि अब आउने सूचीकृत कम्पनीहरूको नाफा र उनीहरूको कारोबारले दर्शाउनेछ। अहिलेको अवस्थामा राजनीतिक अवस्था सकारात्मक र अर्थतन्त्र केही नकारात्मक अवस्थामा छ। यस्तो परिस्थितिमा लगानीकर्ताहरूले निकै सुझबुझपूर्ण रूपमा लगानी गर्नुपर्ने विश्लेषकहरूको सुझाव छ।
अब दुईटा कुरा चाहिँ तपाईँको अलिकति कन्ट्राडिक्टरी देखियो यहाँनिर, जस्तो तपाईँको चाहिँ एउटा अर्थतन्त्र, अर्को राजनीतिक सहमति। अर्थतन्त्र माइनसमा छ, राजनीतिक सहमति चाहिँ प्लसमा देखियो। अब यो प्लस र माइनसलाई जोड्दाखेरिको रिजल्ट चाहिँ सेयर बजारमा अहिले चाहिँ प्लस देखिराखेको छ, तर राजनीतिक सेयर बजारमा लङ टर्मसम्म प्रभाव पार्ने तत्त्व बन्छ या आर्थिक भनेर लगानीकर्ताले हेर्नु चाहिँ आवश्यक छ। राजनीतिक जहिले पनि क्षणिक हुन्छ, अर्थतन्त्र चाहिँ जहिले पनि तपाईँको टेवा दिने एउटा दरिलो आधार बन्छ। त्यसले गर्दाखेरि हामीले कुन किसिमको लगानी गरिराखेका छौँ त्यो चाहिँ ख्याल गर्नु आवश्यक छ।
राजनीतिक सहमतिले उचालेको बजार त्यति दिगो नहुन सक्छ जति आर्थिक परिपक्वताले उचालेको छ। अहिलेको अवस्थामा एकातिर अर्थतन्त्रमा निकै धक्का लागेको छ भने अर्कातर्फ बैंकहरूको ब्याजदर पनि बढ्दै गइरहेको छ। यो परिस्थितिले पनि बजारलाई केही प्रभावित पार्न सक्ने ठाउँ छ। धेरै कम्पनीको भौतिक पूर्वाधारमा क्षति पुगेको हुँदा सूचीकृत कम्पनी र समूहको अबको नाफा पनि प्रभावित हुन सक्ने ठाउँ अर्को छ। तर यो नकारात्मकताभित्र अर्को सकारात्मक अवसर पनि छ। अब जबरजस्त रूपमा आर्थिक गतिविधि नबढाई कुनै सुखै छैन, जुन कुरा आगामी बजेटको सिलिङ करिब 9 खर्ब रुपियाँ पुग्नुले पनि पुष्टि गर्छ। त्यस्तै दलहरू पनि आपसमा विवाद गर्ने, बन्द हडताल गर्न सक्ने अवस्थामा छैनन्। उनीहरू मिलेर आर्थिक गतिविधि बढाउनु पर्ने अर्को बाध्यता सिर्जना गरिदिएको छ भूकम्पले। त्यसकारण अबका आर्थिक क्रियाकलापले बजारलाई पुरै चलायमान गराई अवसर सिर्जना गर्न पनि सक्छ। तर यसको नतिजा कस्तो आउला भन्ने अबका दिनमा हुने सरकारका क्रियाकलाप, दलहरूको नीति र संविधान निर्माणका कुराले देखाउलान्।
तसर्थ अहिलेको यो अवसर र चुनौतीका बीचमा रहेको पुँजी बजारमा लगानीकर्ताले निकै सुझबुझ लगाएर लगानी गर्नुपर्ने आवश्यकता छ, न कि कसैको लहलहीमा नलागी। क्यामेरा पर्सन सुभाष चमालका साथमा ABC reporter Vishnu Pokharel, Kathmandu.
Hot News Express.
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा करिब 30 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्। 2068 को जनगणना अनुसार चाहिँ यस्तो संख्या 5 लाख छ। वैशाख 12 गतेको भूकम्पमा परेर अपाङ्गता भएका व्यक्तिहरूले पनि ज्यान गुमाए र ठूलो संख्यामा घाइते पनि भए, जो भाडामा घर नपाउँदै अझै पनि पालमुनिकै बासमा रहेका छन्।
Hot News Express.
वैशाख 12 गतेको विनाशकारी भूकम्प र 29 गतेको शक्तिशाली पराकम्पनमा परेर अपाङ्गता भएका 37 जनाको मृत्यु भयो भने करिब 4000 जना घाइते भए। भूकम्पपछि इन्डिपेन्डेन्ट लिभिङ सेन्टरमा रहेका 13 परिवारका 66 जना अपाङ्गता भएकाहरू ललितपुरको जावलाखेलको मैदानमा छन्। रेडक्रस सोसाइटी अफ चाइनाले उपलब्ध गराएको टेन्टमा आश्रय लिइरहेका उनीहरू विभिन्न दाताले उपलब्ध गराउँदै आएको राहतको भरमा छन्। उनीहरूलाई यसरी टेन्टमा बसिरहन त मन छैन, तर भाडामा घर पाउनै कठिन भएको भोजबहादुर श्रेष्ठले गुनासो गरे।
हामीलाई पनि यहाँ बसिरहने हाम्रो इच्छाले होइन, बाध्यताले हो र नेपाल सरकारले नै अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष व्यवस्था गराउनु पर्छ भनेर चाहिँ हाम्रो माग छ। अहिले घर जाउँ भने घर भत्ताभुङ्ग भत्केको छ, त्यसमा पनि पहाड घर छ र त्यहाँ गएर हामी कसरी जिउने? यहाँ काठमाडौँमा बसौँ भने हामीले भनेको जस्तो भन्नुसाथ हामीले कोठा डेरा भाडाहरूमा पनि पाउँदैनौँ। यहाँ बस्ने साथीहरू कतिजना चाहिँ अलिकति यो नर्मल अवस्था आयो, अब कोठा खोजौँ भनेर कोठा खोज्न जाँदाखेरि पनि हामीले कोठा प्राप्त गर्न सकेनौँ।
यता जोरपाटीमा बस्दै आएकी लक्ष्मी कुँवरले पनि भूकम्पपछि अपाङ्गता भएकाहरूको कन्त बिजोग भएको भन्दै सरकारसँग अपाङ्ग मैत्री घर बनाइदिन आग्रह गरिन्।
टेन्टमा बसेर अर्काको सपोर्ट लिएर अर्काको राहतको भरमा बाँचेर हुँदैन अपाङ्गता भएका व्यक्तिले। मेन कुरा अब गाउँघरमा घरहरू भत्किएको छ, यहाँ डेरा लिएर बस्ने हो प्रायः सबै यहाँ बस्ने अपाङ्गता भएका व्यक्ति सबैले जसो नै डेरामा बस्नुहुन्थ्यो, उहाँहरूको डेरा भत्किएको अवस्था छ। सरकारले नै व्यवस्थापन गरोस् यहाँ सम्पूर्ण अपाङ्ग भूकम्पले अपाङ्गता भएका व्यक्ति अथवा भूकम्पबाट विस्थापित हुनु परेका अपाङ्गता भएका व्यक्ति सबैलाई उसले सरकारले नै व्यवस्था गरिदिएर पुनर्स्थापित गरेर राखिदियोस् भन्ने चाहन्छु।
भूकम्पपछि जावलाखेलको चौर आश्रय लिइरहेका धादिङका पदमबहादुर खत्रीले चाहिँ आफ्नो छोराछोरी हेरिदिन आग्रह गरे।
नानी बाबुहरूलाई पढाउनलाई घरबास छैन, अनि त्यहाँबाट हजुरको यहाँबाट चाहिँ जाँदा कहाँ बस्ने के खाने भन्ने यही नै समस्या छ। भैँचालोको डर भन्दा पनि मलाई अब यो नानी बाबुहरूलाई पढाउन र कहाँ बस्ने के खाने भन्ने नै चिन्ता छ यहाँबाट जाँदाखेरि।
काम एकातिर बसाई अर्कोतिर भएपछि अत्यन्तै गाह्रो भएको भन्दै देवी आचार्यले छिटोभन्दा छिटो व्यवस्थापन गरिदिए राम्रो हुने बताइन्।
बस्न बाध्य भएको छु, किनभने हामीलाई यसरी बस्न पनि धेरै गाह्रो हुन्छ व्हिलचेयर युजरलाई होइन। अनि र रुम खोजिरहेको अवस्था हो, रुमै पाउँदैन, ग्राउन्ड फ्लोरमा चाहिन्छ हामी व्हिलचेयर युजरलाई, रुमै पाइरहेको छैन। र माथि त सेकेन्ड फ्लोर थर्ड फ्लोर त पाइरहेको छैन, अब ग्राउन्डमा झन् पाउँदै पाउँदैन। अब त्यो रुमको धेरै ठुलो समस्या छ।
इन्डिपेन्डेन्ट लिभिङ सेन्टरका महासचिवले सरकारले नयाँ बनाउने कार्यनीति अपाङ्ग मैत्री हुनुपर्ने बताए।
अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल सरकारले बनाउने नीति तथा कार्यक्रमहरूमा हाम्रा सवालहरूलाई त्यहाँ स्थापित गराउने, जस्तो कुनै पनि बन्ने भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुनु पर्यो, सरकारले बनाउने हाउसिङहरू, सार्वजनिक बिल्डिङहरू अपाङ्ग मैत्री हुनु पर्यो र अपाङ्गता भएका व्यक्तिहरूलाई सर्वसुलभ ढङ्गबाट त्यो उपलब्ध बनाउनु पर्यो भनेर एडभोकेसी गर्ने।
सबैको ध्यान हुन्छ भूकम्प वा कुनै पनि त्यस्तो आपतको बेला ज्यान जोगाउने। सबलाङ्ग व्यक्ति नै ज्यान जोगाउन भाग्न नसक्ने अवस्थामा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिको हविगत के होला, हामी सहजै अनुमान गर्न सक्छौं। हुन त पछिल्लो समयमा हरेक संरचना अपाङ्ग मैत्री बनाउने लहर नै चलेको छ। यद्यपि अपाङ्गता भएकाहरूलाई हेर्ने दृष्टिकोणमा भने उल्लेख्य सुधार आउन सकेको छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Sharada Thapa, Lalitpur.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।